छुट्टीको दिन केही काम हुँदैन, तर पनि मलाई एकछिन फुर्सद हुँदैन यार। पुरै 6 दिनसम्म कन्टिन्युस काम गरेको शरीरले अलिकति पनि आराम पाएको थिएन क्या। सायद 3-4 दिन पहिला मेरो छुट्टी थियो, त्यति बेला चाहिँ मैले डिजीको अफिसमा गएर मैले एउटा डिजीको सिम लिएर आएको थिएँ। त्यो सिम लिँदाखेरि मैले मेरो पुरानो भोडाफोनको सिम थियो अनि त्यसको चाहिँ सिरियल नम्बर त्यहाँ दिनुपर्ने रहेछ, तर मैले भोडाफोनको सिम लगेर गएको थिएन। सिम त मैले ल्याएँ, सिम चलि पनि रहेछ, तर त्यसको सिरियल नम्बर चाहिँ दिनुपर्छ गरेँ। कफी सफी खाएर अब म जाँदैछु डिजीको अफिस। त्योभन्दा पहिला जानु छ मलाई एसियन ग्रोसरी। डिजी अफिसमा जान निक्लिने बित्तिकै पानी पर्न सुरु भयो। अब यो मेरो गोप्रोमा के छ भन्दाखेरि मिडिया मोड लगाएको छु मैले। मिडिया मोड लगाइसकेपछि गोप्रो वाटरप्रुफ हुँदैन, यो क्यामेरा भिजिहाल्यो भने मेरो भारी नोक्सान हुनसक्छ। यो त्यही बाटो हो जुन बाटो हामी रोज ड्युटी जाने आउने गर्छौँ। हुन त धेरै बाटोहरू छन्, तर प्राय हामी सर्टकट हिँड्छौँ, यही बाटो हुँदै हिँड्छौँ। चिसो पनि सुरु भयो यार रोमानियामा, लास्ट चिसो हुन्छ बाबा हो। नोभेम्बर डिसेम्बर भनेको त यति चिसो हुन्छ नि, यति चिसो हुन्छ नि, के भने यार। आज राति होइन बोतलमा पानी भरेर बाहिर राख्यो भने भोलि बिहान उठ्दाखेरि त्यो पानी बरफ बनेको हुन्छ क्या, त्यति चिसो हुन्छ। फलेको त छैन, तर ओखरको बुट्टा हो यो। ओखर फेरि यहाँ यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, पुरा बाटाभरि फैलिरहेको हुन्छ कि ओखर, टिप्दै खाँदै गर्दा हुन्छ। रोमानिया आएदेखि मैले सायद 3टा या त 4वटा सिम कार्ड किनिसकेँ कि। पहिलाचोटि मलाई जब हामी रोमानिया आएको थियौँ, आउने बित्तिकै हाम्रो एयरपोर्टमा दिएको थियो, एजेन्टले दिएको थियो, कसले दिएको थियो त्यो त मलाई थाहा भएन, सिम दिएको थियो होइन। त्यो सिम चलाइयो। मैले नेपाल पनि फोन गरेँ, नेपाल पनि फोन लाग्थ्यो। त्यसपछि फेरि जसले मलाई वर्क पर्मिट दिएर नेपालबाट बोलाउनु भएको थियो, उहाँको होटलमा आइसकेपछि उहाँले मलाई फेरि एउटा सिम दिनुभयो। जबसम्म तिमी रोमानियामा बस्छौ तबसम्म चाहिँ तिमीलाई सिम कार्ड किन्नु पर्दैन, अब यही सिम चलाउँदा हुन्छ भन्नुभयो। ल त भाइ ठिक छ, मैले खोजेकै यही हो होइन। अनि केही महिना त्यो सिम चलाएँ। त्यो सिम चलाइसकेपछि फेरि मैले त्यहाँबाट काम छोडेर मलाई आउनु पऱ्यो कहाँ, बकाउ। बकाउ आइसकेपछि उहाँले त्यो सिम बन्द गरिदिनु भयो। त्यसपछि फेरि मैले यहाँ आएर फेरि अर्को एउटा भोडाफोन किनेँ। अनि चाहिँ कति 40 ल्याएँ होइन, 40 ल्याइमा भोडाफोन किनेँ। अनि किनिसकेपछि भोडाफोनको फेरि फन्डा के छ भन्दाखेरि, जस्तै मैले इक्जाम्पल होइन, अक्टोबर 12 तारिकको मैले रिचार्ज गरेँ भने अब अग्लो 12 तारिकभन्दा पहिल्यै रिचार्ज गर्नुपर्छ कि फेरि होइन, 40 रुपियाँकै रिचार्ज गर्नुपर्छ, नत्र भने सिम कार्ड बन्द हुन्छ। तर डिजीमा यो सिस्टम छैन कि। डिजीमा अब तपाईँले 2 युरोको ल्याउनुहुन्छ, 2.5 युरोको ल्याउनुहुन्छ या त 5 युरोको ल्याउनुहुन्छ, त्यसमा प्याक हुन्छ। अनि चाहिँ जब तपाईँको महिना पुरा हुन थाल्छ, अनि पुरा हुन थालिसकेपछि तपाईँको मोबाइलमा मेसेज आउँछ। अनि मेसेज आइसकेपछि त्यो मेसेज डिजीको अफिसमा जाने, देखाउने, अनि चाहिँ जति पैसाको तपाईँले प्याक लिनुभएको अनि बुझाउने, आउने, अनि चाहिँ सिम कन्टिन्यू चालु भइरहन्छ क्या। त्यो चाहिँ एउटा राम्रो सुविधा छ। त्यसैले चाहिँ मैले डिजीको सिम लिएको। हुन त मलाई त्यति सिमको आवश्यकता त छैन, तर कहिलेकाहीँ बाहिर कतै जानु पऱ्यो भने त्यति बेला चाहिँ सिम एकदम आवश्यक पर्छ कि। किनकि होइन अब यहाँको भाषा जानिँदैन, केही जान्दैन, सबै लोकेसनकै भरमा हिँड्ने हो। त्यसैले इन्टरनेट एकदम महत्त्वपूर्ण छ गाइस। एसियन ग्रोसरीको नजिकै आइसक्यो, यो नजिकै ग्रोसरी छ। नेपाली चाउचाउ, वाइवाई चाउचाउ एन्ड होइन जे पनि सामानहरू, नेपाली सामानहरू तपाईँलाई चाहिएको छ भने गाइस तपाईँ एसियन ग्रोसरीमा आउनुहोस्, तपाईँलाई सबै सामानहरू उपलब्ध छ यहाँनिर। हेर्नुहोस् के चाहियो तपाईँलाई होइन, बकाउ चामल पनि छ, basmati rice and Nepali Basmati rice, gate of gate India Gate rice, सबै सामानहरू यहाँ उपलब्ध छ गाइस। यदि कसैलाई पनि रोमानियामा बसेर, रोमानिया होइन, रोमानिया त धेरै ठुलो छ, तर बकाउमा बसेर कसैलाई पनि नेपाली सामानहरू चाहियो भने तपाईँ यहाँ आउनुहोस्। यहाँ हाम्रो साथी, हाम्रो साउजी हो, यहाँनिर आउनुहोस्, यहाँसित कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गर्नु पर्दैन, आउनुहोस्, किन्नुहोस्, लानुहोस्। ठिक हन्जोको अगाडि गाइस, ओके देखिरहनु भएको छ हन्जोको अगाडि। Yeah I make a video, okay, it's okay, no problem with video, no problem, yeah it's no problem guys. If you wanna buy Nepali product, come to Bacau. Bacau. You can buy any product. जो मलाई सामान चाहिएको थियो जस्तो सामान मैले लिएर पनि आएँ। आइसकेपछि तर मैले के भन्दाखेरि यो आइफोनबाट यार राम्रोसित लोकेसन ट्र्याक गर्न सकिनँ, किनकि मैले यो किने मात्रै यसको बारेमा मलाई राम्रोसित फङ्सन भन्नाले कसरी चलाउने हो होइन, सबै कुरा थाहा त छ होइन सबै, तर यो लोकेसन कसरी ट्र्याक गर्ने त्यो चाहिँ मैले अलिकति यसमा भ्यू पाउन सकिनँ, किनकि मसित अलरेडी वान प्लस छ होइन, त्यो चाहिँ मलाई एकदम इजी लाग्छ क्या, धेरै पुरानो फोन हो, लगभग मैले 4-5 वर्षदेखि मैले त्यो फोन चलाइरहेको छु, मलाई सजिलो लाग्छ त्यो फोन चलाउन, प्रायः मैले त्यही फोनै चलाउँछु होइन, किनकि त्यसको पनि हल्का डिस्प्ले एकचोटि हामी सायद रेसुङ्गा जाँदाखेरि त्यो मोबाइलको अलिकति बाइक एक्सिडेन्ट भएर डिस्प्ले क्र्याक भएको थियो, गइसकेपछि कोही कोही समयमा त्यसले मलाई धोका दिन्छ क्या, बेला बेलामा काम गर्न छोडिदिन्छ, त्यसैले मैले यो मोबाइल किनेको थिएँ, तर चाहिँ यसलाई चाहिँ मैले त्यति प्रयोगमा लिँदिनँ होइन, त्यसैले अब राम्रोसित ट्र्याक गर्न त पाइनँ जहाँसम्म मलाई लाग्छ। यहाँबाट अगाडि जान्छु, अगाडि गइसकेपछि राइट हानेपछि लिडल गइन्छ, अनि लिडलबाट सिधा अगाडि गइसकेपछि डिजी अफिस गइन्छ, मलाई थाहा छ। हालाकि मसित टिकट पनि छ होइन, गएको हप्ता मैले भनेको थिएँ म बिना टिकटको रोमानियामा पहिलोचोटि यात्रा गरेँ भनेर, त्यति बेला मैले टिकट त लिएको थिएँ, तर टिकट मेरो गोजामै छ, मैले त्यसलाई प्रयोग गरेको छैन। जाँदा चाहिँ हिँडेर जान्छु, आउँदा चाहिँ मैले त्यो टिकटलाई आज प्रयोग गर्छु होइन। अब कस्तो भन्दाखेरि टिकट भन्नाले फेरि त्यस्तो टिकट होइन कि, टिकट कस्तो भन्दाखेरि यस्तो लामो, म अलि देखाउँछु तपाईँलाई, यहाँबाट यता सायद मलाई लाग्छ यहाँबाट यता जाने हो। बसको टिकटहरू पनि छ, तर मलाई यो थाहा छैन कि यो रुटमा कुन बसको नम्बर होइन डिजी अफिसको अगाडि जान्छ भनेर। अब किनकि बिना टिकटकै यात्रा गरेर म त्यहाँसम्म गएको थिएँ, किनकि हामी जुन एकोमोडेसनमा बस्छौँ नि त्यसको नजिक कतै पनि यो उ छैन के, बस स्टप त छ तर काउन्टर छैन टिकट पाइने होइन। डिजी अफिसको अफिससम्म गइयो, गइसकेपछि त्यसको नजिकै टिकट पाउने काउन्टर रहेछ, त्यहाँबाट मैले टिकट लिएको थिएँ। हालाकि मैले यसलाई युज गरेको छैन। चाहे विदेशमा होस् चाहे आफ्नो देशमा, जहिले पनि यात्रा गर्दाखेरि जेब्रा क्रसबाट रोड क्रस गरौँ गाइस। केटाहरूले कहिलेकाहीँ त ए कसले देख्छ यार, के हुन्छ यार, त्यतिकै जहाँबाट गर्दैन हुन्छ भन्छन्, गर्छन्, तल चाहिँ मलाई डर लाग्छ यार। नियमको चाहिँ पालना गर्नुपर्छ, त्यसैले मैले जहाँ जहाँ पनि रोड क्रस गर्नु छ भने जहाँनिर जेब्रा क्रस छ त्यहाँबाट मात्रै मैले रोड क्रस गर्छु। Because किनकि यो नियम हो भाइ, सरकारले बनाएको नियम हो, यसलाई तोड्नु ठिक होइन होइन। त्यसैले हुनसक्छ केही एक्सिडेन्ट होला, केही होला होइन। यदि हामी बिना जेब्रा क्रसबाटै हामीले रोड क्रस गर्दा गर्दै यदि गाडीले हानिदिइहाल्यो, दिन खराब चलिरहेको बेलामा मान्छेको जिन्दगीमा कति बेला केही पनि हुनसक्छ, त्यसैले सचेत त रहन पर्यो। हालाकि मैले जेब्रा क्रसबाट रोड क्रस गरिरहेको छु, गर्दा गर्दै पनि गाडीले मलाई छोयो, केही भइहाल्यो भने त्यसमा त केही क्षतिपूर्ति बेहोर्ला केही होला होइन, त्यो कुरालाई सोच्नुपर्छ क्या। बाँकी त सब जिन्दगी चलिरहन्छ गाइस, यस्तै हो। अक्टोबर नोभेम्बर डिसेम्बर आउन पनि धेरै छैन यार, एक साल भइसक्यो यार, अस्ति भर्खर आए जस्तो लाग्छ, एक साल भइसक्यो। मलाई राम्रोसित बाटो थाहा छैन, तर म हिँडी त रहेछु होइन, किनकि मलाई अगाडि हाइवेमा जानु छ, एरिनाको मलको अगाडिको जुन हाइवेमा छ मलाई त्यहाँ निक्लिनु पर्ने छ। अब सायद मलाई लाग्छ बाटो यही हो, कता हो यार गाइस, म उल्टो बाटो आएँ जस्तो लाग्यो यार। एआरई एरिना मल। म कुरा कुराको स्वरमा होइन धेरै अगाडिसम्म गइसकेको रहेछु। खास म उतैबाट अगाडिबाट चाहिँ यता यसरी यहाँनिर यतापट्टि जानु पर्दो रहेछ। यसैको लागि चाहिन्छ क्या इन्टरनेट चाहिने भनेको यसैको लागि हो, नत्र भने यहाँ इन्टरनेटको त्यति आवश्यक हुँदैन। आवश्यक त हुन्छ किनकि हामीसित चलाउने फुर्सद हुँदैन कि। अब बिहान गयो दिनभरि काम गऱ्यो होइन, राति 12 बजे आयो सुत्यो, फेरि बिहान भयो यार, बिहान हुन्छ होइन, फेरि उठ्यो ड्युटी गयो, बस जिन्दगी यसरी नै चलिरहेको हुन्छ। तर कहिलेकाहीँ छुट्टिँदैन, कहिलेकाहीँ यताउता कतै जानु पऱ्यो भने होइन, कहीँ काम विशेष लिएर कतै जानु पऱ्यो भने त्यति बेला चाहिँ इन्टरनेटको आवश्यक हुन्छ। हालाकि मलाई यो आइफोनमा त्यति राम्रोसित लोकेसन ट्र्याक गर्न आउनु थिएन, चलाउँदा चलाउँदै भर्खरै मैले त्यो पनि सिकेँ। बाट आएँ, यताबाट आएर सिधा यता गएँ, तर म जानुपर्ने यता थियो, यहाँ अगाडि।
50 feet. Take a right on Strada Alunulu.
हाम्रो एकोमोडेसन भनेको यो नजिकै छ क्या, यो अरे यो लिडल मल, अनि चाहिँ अगाडि अलिकति अगाडि गयो भने एरिना मल, अनि यो लिडल मल, अनि यसको नजिकै छ हाम्रो एकोमोडेसन। अब मलाई लाग्छ यार म हिँडेर जाँदिनँ किनकि बसमा जान्छु होइन, यहाँ नजिकै बस स्टप छ, यहाँबाट चाहिँ 22 नम्बर बस जान्छ क्या डिजीको अफिसको नजिकै।
डिजीको अफिस भनेको यहाँनिर अगाडिपट्टि छ, तर बस स्टप छैन क्या यहाँनिर, त्यसैले अगाडिसम्म गएँ, अगाडि भन्नाले अगाडि गएँ कति भन्दा 50 मिटर जति अगाडि, फेरि फर्केर म त्यही बाटो यहाँ आउँदैछु नजिकै डिजीको अफिस। अब यहाँनिर चाहिँ सिमको के कस्तो लफडा हो यसलाई चाहिँ सुल्झाएर निस्किन्छु। ओके गाइस, म जति बेला यो डिजीको अफिसमा आएको थिएँ नि सिम कार्ड लिनु भनेर, त्यति बेला चाहिँ त्यति मान्छेको भिड थिएन बाबा। आज त यति मान्छे यति मान्छे यार, यति लामो लाइन। तर यहाँ सबभन्दा ठुलो समस्या के भन्दा भाषा यार भाइ, भाषा आएन भने त यार धेरै समस्या छ। तर केही न केही गरेर त्यो सबै समस्या पनि सुल्झिन्छ। तर त्यो के गर्नु थियो भन्दा खासमा मेरो भोडाफोनको सिमलाई डिजीको नम्बरमा कन्भर्ट गर्नु थियो, त्यो मैले गरेँ, भ्याइयो। अब म हिँडेरै जान्छु रुमसम्म। अरे भनेको 2-3 किलोमिटर होला यार, जब 2-3 किलोमिटर हिँड्नलाई ठुलो कुरो होइन। आइसक्यो यार, यति नजिकै अरिना मल, बस 2 मिनट। टिकट छ, अब त्यो टिकट राखिराख्यो भने अरू कुनै दिन काम लाग्ला होइन, कतै जानु परेछ। जहिले पनि यो जेब्रा क्रसबाट रोड क्रस गर्दाखेरि यस्तो अगाडिपट्टि कोही कोही ठाउँमा यो के हुन्छ भन्दा रेड लाइट हुन्छ होइन, त्यसलाई चाहिँ हेरेर यदि रेड छ भने उभिने, जबसम्म हरियो हुँदैन। सबै कुरा मलाई पनि कहाँ थाहा थियो र यार, यहीँ आएर सिकिया हो। मैले भोडाफोनको सिमलाई डिजीमा किन कन्भर्ट गरेँ भन्दाखेरि फ्रीमा सिम पाइन्छ, अनि चाहिँ डाटा पनि दिइरहेको हुन्छ। अब डाटा तपाईँले कतिको प्लान लिने, 2 युरोको ल्याउने हो या त 5 युरोको ल्याउने हो, 15 युरोको ल्याउने हो, 20 युरोको ल्याउने हो, जतिको लिँदा पनि हुन्छ। मैले त 2.5 युरोको लिएँ, किनकि हामीलाई त्यति समय चलाउने समय हुँदैन। हालाकि होटलमा पनि वाइफाई छ, होटलको त कुरा छोडौँ, उहाँ त मोबाइल चलाउने के यार, मोबाइल हेर्नेसम्म फुर्सद हुँदैन, रुममा त वाइफाई छँदैछ। कहिलेकाहीँ यसो बाटोमा आउँदा जाँदा या त कतै जानु पऱ्यो भने त्यति बेला चाहिँ इन्टरनेटको आवश्यकता पर्छ क्या, किनकि लोकेसन ट्र्याक गर्दै हिँड्न पर्छ। त्यसैले चाहिँ मैले यो लोकेसन ट्र्याक गर्नको लागि मात्रै भनेर मैले यो महिनाको 40 ल्याइ तिर्न सक्दिनँ, त्यसैले डिजी लिएँ। डिजी ल्याइसकेपछि अब यो के हुन्छ भन्दाखेरि अब जस्तो कि इक्जाम्पल आज मैले सिम लिएँ, भने अर्को महिनाको यसै तारिकको मेरो मोबाइलमा मेसेज आउँछ, ल तपाईँको यति बिल आएको छ, 10 ले बिल आएको छ, हाम्रो अफिसमा आउनुहोस्, तपाईँले पैसा बुझाउनुहोस् भनेर होइन। अनि चाहिँ म अफिसमा जानुपर्ने हुन्छ, अनि 10 ले बुझाउनु पर्ने हुन्छ, अनि चाहिँ एक महिनाको अवधि हुन्छ, फेरि पनि अझै एक महिनासम्म त्यो सिम चल्छ के, अनि चाहिँ एक महिनाभित्रमा जहिले गएर बुझाउँदा पनि हुन्छ। अब त ओके गाइस, तपाईँलाई मेरो भिडियो के कस्तो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन।